भएको र
म देखाउँछु।
त्यो हिटेका
प्लेनको
बलेको
एउटा लगायो भने त
तानो
यो चाहिँ त्यही विमान दुर्घटनामा परेको ठाउँ हो, हेर्न सक्नुहुन्छ तपाईँले। पुरै जलेछ प्लेन चाहिँ, एकदमै भिड छ यतातिर।
यो मान्छे यहाँ ठोकिएर आएको भनेर यो
अनि यो यस्तो बुझेअनुसार चाहिँ यहाँ यता यो माथि ठोकेर चाहिँ, अनि यो माथि ठोकेर त्यो कन्टेनर चाहिँ पल्टेछ अरे, अनि त्यहाँबाट चाहिँ यहाँ चाहिँ पुगेछ अरे भनाइअनुसार। त्यहाँ माथि योमा ठोकेर त्यहाँ कन्टेनर नभएको भए सिधै यता घरतिर जान सक्थ्यो। त्यहाँ कन्टेनर भएर चाहिँ त्यो कन्टेनरमा, यो कन्टेनर देख्न सक्नुहुन्छ, यो कन्टेनर पल्टेको छ, यो कन्टेनरमा ठोकेर चाहिँ यता पुगेको।
ए सामान।
एकदमै भिड छ यतातिर।
यो हेर्न सक्नुहुन्छ प्लेनको पुरै पार्टहरू नै छुटेर टुक्रेर अलग अलग भएको छन्। एकदमै प्लेन चाहिँ पुरै जलिसक्यो। उता हेर्न सक्नुहुन्छ माथि। यता
आज तपाईँले यात्रु राखेर जहाज उड्न दिनु भएन। तपाईँलाई म थाहा छ नि, तपाईँले राम्रो छ नि काम गरेको मान्छे, तपाईँले जनतालाई बताउनै पर्छ होइन। पहिला हो
यता मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ तपाईँ, पुरै जाम लागेको छ यता पेप्सीकोला एरियातिर। एकदमै यहाँ
घर जाने हो कि धरान होला।
एकदमै यो सिटहरू यस्तो हालतमा छ, हेर्न सक्नुहुन्छ तपाईँले सिटहरू।
त्यही गरिदिउँ।
त्यही लगाउँ।
तर के कति कारणले पाइलट इरर भयो, टेक्निकल इरर भयो, अब त्यो कुनै फ्ल भयो, अब वेदर पनि ठिकै थियो। यो अवस्थामा मलाई लाग्छ अब यो इन्भेस्टिगेसन गरेपछि मात्रै किन थियो क्र्यास भयो भनेर भन्न सक्छ, अहिले भन्न सक्छ। हस्, thank you very much.
दर्शक, हामी लगातार।
यहाँ त तपाईँ हेर्न सक्नुहुन्छ।